Hi everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर र आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। अनि मेरो चाहिँ यहाँ हेर्नु न कामहरू एकदमै उयो भइरहेको छ। अनि म चाहिँ किचनबाटै भ्लग स्टार्ट गरेको छु। यदि मेरो डेली डेली भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होला म कहाँ छु भनेर। अनि त्यही पनि एकचोटि भन्न चाहेँ, म चाहिँ अहिले इटहरीमा छु साथीहरू। अनि त्यसपछि हजुरहरूको चाहिँ माघे सङ्क्रान्ति कस्तो भयो? हाम्रो चाहिँ बबालै भयो। यदि मेरो भ्लग हेर्नु भएको छैन भने मेरो योभन्दा अगाडिको भ्लगमा गएर हेर्न सक्नुहुनेछ। एकदम बबाल बबाल भयो साथीहरू होइन। रक्सी खाएर यस्तो मात्यो कि, यस्तो मात्यो कि आँखा नै यस्तो हुने गरी मात्यो कि। अनि कुन त राईको आँखा त अब चिम्सो हुन्छ नि त। अनि त्यही हो साथीहरू, अब त्यस्तै उस्तै हो। म चाहिँ आज मैले हजुरहरूलाई भनिरहेकी छु, मेरो फेसबुकबाट कति जोडिनु भएको साथीहरू हुनुहुन्छ, युट्युबबाट फेसबुकमा जोडिनु भएकोहरू हुनुहुन्छ कोही होइन, कोही टिकटकबाट, सबैबाट जोडिएर एकमुष्ट हुनुभएको मेरो साथीहरूलाई म के भन्न चाहेँ भने, मैले टिकटक फेसबुकहरूमा चाहिँ मेरो केही कुराहरू राखेको थिएँ, त्यो चाहिँ मेरो मगनी भयो यताउति भनेर। अनि फाइनली साथीहरू, अब मेरो चाहिँ आज सपिङ छ, बिहेको लागि सपिङ, मेरो त्यसो सपिङ गर्न आज जानुपर्ने छ। नि त धन्दाहरू सकाएर म भर्खरै मात्रै उठेको। सो हेर्दै गर्नु होला आज के कस्तो हुन्छ सपिङ है त साथीहरू। So let's see. ल साथीहरू, अहिले चाहिँ म टक्कसँगले बाटो लागिसकेको घरबाट सपिङ गर्नलाई। अनि मेरो गाउँको साथी पनि हिजो झरेको रहेछ, अनि उसको पनि केही सामानहरू किन्ने सँगै जाउँ भनेर भन्दै थियो। अनि त्यहाँ तलसम्म चाहिँ सँगै, त्यहाँबाट चाहिँ सँगै जाने। यहाँ तल उसको चाहिँ नगुना गेट छेउमा रहेछ, मेरो चाहिँ अलिक माथि हो नि त, त्यही भएर म त्यहाँसम्म चाहिँ साथीसँग हिँड्दै जाँदैछु। सो हेर्दै गर्नु होला आजको सपिङहरू के कस्तो हुन्छ है त साथीहरू। रोड पुग्न पनि गाह्रो परिसक्यो।
बसी बसी पैसा कमाउँछ भन्छ नि, राम राम राम। अब इटहरी चोक गयो, ए कुदेको कुदेको यता र उता सामानहरू झिक्दा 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 किन्दा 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 अनि कति गाह्रो हुन्छ।
भ्लगर हुनु गाह्रो छ, भ्लगर हुनु।
अब भरे नै हेर्दै गर्नु होला अन्तिमसम्म। अब हामी जान्छौँ अहिले सफारीले घ्या घ्या बजेको सुनिराखेको होला।
सुनिसक्नुभयो उसको कुरा, भ्लगर हुनु गाह्रो छ ए साथीहरू। यहाँ साथीलाई भेटिसकेँ, अनि बहिनी, अनि यता नानीहरू, अनि यता हुनुहुन्छ उहाँ चाहिँ मेरो सोल्टी पर्नु हुँदो रहेछ। साइडो लाउँदा गर्दा उहाँ चाहिँ मेरो सोल्टी। अनि हामी चाहिँ दुईजना भिडियो गर्ने परेछौँ, भ्लग गर्ने, अनि पालै पाइँदैन साथीहरू। लाज लाग्यो उसले मलाई अघि नै उहाँ मेकअप गरेर आयो भनिसक्यो। ऊ त्यसै राम्री छ त, अनि हामीलाई त अनि मेकअप गरेन भने त कुन्ताको आँखा साखा चिम्रो फासरक फुसरुक परिगएको छ।
साँच्चीकै तिम्रो आँखा त फोटोमा त झन् त्यो भिडियोमा झन्।
त्यही भएर फोटोमा म आँखा चिम ए यो चस्मा नलाइकन हिँड्दिनँ त कहिले पनि।
आज चस्मा लगाएन त।
छ नि यहाँ फोटो खिचेको छैन नि त, फोटो खिच्दा हो। ल साथीहरू, अब उनीहरूको नि अलिअलि सपिङ छ अरे, अनि मेरो नि अलिअलि छ। सो हेर्दै गर्नु होला। उसको मामी पसलहरू छ नि त साथीहरू, अनि त्यसपछि ऊ चाहिँ यहाँनिर सामान किन्न लागेको छ। अनि उसको पहिला सामानहरू किनिसक्ने, अनि मेरो त धेरै छैन, अलिअलि छ। अनि त्यसपछि
मेरो पनि घुम्न जानुलाई सपिङ गर्नुपर्ने छ।
ए हो, मेरो चाहिँ धेरै छैन, त्यो एक दुईवटा छ किन्नुपर्ने, तर कहाँ कता कता हो। यहाँ चाहिँ हो, यहाँनिर चाहिँ अब बहिनी र उसले चाहिँ किन्दैछ। यहाँनिर चाहिँ मनी ब्याग, पैसा चोरी होला है साथी,
पैसा छैन, हामी त भिखारी भएको छ भने।
हो र।
टाइप सीको डाटा।
ल साथीहरू, सपिङ चाहिँ धमाधम भइरहेको छ, यहीँ देख्न सक्नुहुनेछ। उसको यहाँ अझै उसको सपिङ सकिएको छैन, दुवैजनाको छ्यासमिस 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 सपिङ गर्दै हिँड्ने।
तर मेरो चाहिँ आफ्नो लागि सपिङ होइन ल, यो पसलको लागि हो,
पसलको लागि त होइन, उसको त पसलकै लागि हो।
गाउँभरिको मान्छेको लागि।
म जति जति मगाएको त्यति त्यति मात्रै लगेको भन्दैछ, किनकि गाउँमा त उहाँ कति 2 वर्ष भइसक्यो अरे, उहाँ उसको बाँकी उठेको छैन अरे।
2 वर्ष होइन, पसल राखेदेखिको 8-9 वर्षभन्दा धेरै भयो होला पसल।
ए अनि त्यस्तो पाराले त उँभो लागिँदैन हौ साथीहरू, अब गाउँघरमा अनुहार हेर्नै पर्यो है,
त्यही भएर त तराईतिरै बसेर पसल गरौँ भनेको, बाउले घरमा स्कुल दिएन,
के गर्नु गाह्रो छैन। हाम्रो चाहिँ अब सपिङ हुँदैछ, अब हेर्दै गर्नु होला। र हाम्रो साथी सेक्सी दोकानमा आइसकेको छ यहाँनिर। ओइ छिटो किन त्यहाँ यहाँनिर चाहिँ यता म एक वर्ष इटहरी बस्छु, मलाई साथीहरू थाहै थिएन होलसेल यता भित्रभित्र थियो भनेर। हाम्रो साथीको पसल थियो अनि आज आउने मौका पाएँ, मलाई थाहा पनि भयो यतातिर होलसेल रहेछ भनेर। खै के चाहिँ रेडी, के चाहिँ गर्यौ तिमीले?
पेन्सिल।
लु, ए चौलो।
हेर्नु त।
संस्कारी मान्छेहरू चिसोमा खुट्टा खोलेर हिँड्दैछ चप्पल
ब्ल्याक कलरको त पुरै चेन्ज भएको, पुरै चेन्ज भएको।
पुरै।
सानो साइजहरू त छ, ठुल्ठुलो साइज, ठुल्ठुलै आउँछ नि।
यहाँ हामी यहाँ ए यसको काम कहिले नसकिने आज राम भगवान्, बिहानदेखि हिँडेको पछि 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 लागेको लागेकै, यसको काम कहिले नसकिने। यहाँनिर त
लेडिज जेन्ट्स पुरैले लगाउनु हो।
लेडिज जेन्ट्स सबैले लगाउन मिल्ने। सपिङ गर्न त आइयो साथीहरू, तर यहाँनिर बबाल बबाल राम्रो ठाउँमा, खतरा राम्रो ठाउँमा आइपुगेछौँ।
तपाईँहरूको पसल त नाइस रहेछ।
तपाईँलाई मेन्सन गरी गरी हाल, तपाईँलाई मेन्सन गर्नु भन्नुभएको होइन, हाम्रो भ्लग नै छ हाम्रो युट्युब च्यानलमा गएर हेरिदिनु।
गर्दिनँ नि। ल ठिकै छ, हुन्छ।
खै हामीलाई टी सर्ट चाहिँ अलिक पातलो पातलो खालको चाहिएको कि, तर यहाँ त जाडेको मात्रै देख्ने त हौ।
मैले चाहिँ वाइटबाट प्लेन भेस्ट छ।
व्हाइट पेन्ट छ होइन।
अहिलेको हाम्रो सपिङ चाहिँ यति भएको छ साथीहरू। यहाँ चाहिँ बाँकी छ अनि हाम्रो बहिनी अनि ऊ चाहिँ सफारी लिनु गएको छ। ल्यायौ लु जाऊँ नानी।
काट्यो है सामान बोक्नु।
यो बोक बोक ल।
अब यो झोला लिएर आइज न बहिनी।
यहाँ कहाँ कुनमा हाल्ने? दुइटा छ त सफारी त, दुइटै लिएर आयो के रिजर्भ गरेर साथीले भनेर नि।
भाडा कति हो? कति भाडा?
30 रुपियाँको त सबै लिएको नानी। यहाँ थोरै भयो त पोका पतेउरी पनि आम्मामा, पोका पनि थोरै भयो साथीको। ल झर्छ नि यहाँ बान झर्छ, यहाँ बान्नुपर्छ, समाउन।
हेर न मोबाइल तेर्स्याएर समाउनु पनि भ्याएको छैन।
हेर न साथीहरू मलाई हेपेको, हेर न साथीहरू मलाई हेपेको।
ऊ पनि भ्लगर हो नि, बिन्ता भ्लग छ है उसको नाम चाहिँ।
सबैजनाले अनुको फ्यामिलीहरूले सबैजनाले मलाई गएर यसो मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
ऊ पनि सिङ्गल हो, सिङ्गल एकदम सिङ्गल।
अब पुरा सिङ्गल हो नि म त। हामी अहिले इटहरीको गोलो चोकमा
सामान किन्ने साथीहरू, पसलको सामान किन्न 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 यहाँ आइपुगेको छौँ।
थाकित भइसक्यो। गोलो चोक पनि अहिले त झन्डा चोक भइरहेको रहेछ साथीहरू इटहरी।
अब उसको लागि टुकाको लागि एउटा टी सर्ट किन्ने, मेरो लागि एउटा टी सर्ट किने, किनकि भोलि हामी उता फुपूको घर जानुपर्छ कि, अनि घुम्न जानु भनेको, त्यही भएर एउटा टी सर्ट किन्यो। पेन्टहरू त त्यो पुरानै लाएर जाने थोत्रा थोत्री होइन।
मलाई थाहा छ, मलाई थाहा छ साथीहरू।
अब हामी चाहिँ अब उयो पारुहाङ चोक जाँदैछौँ, इटहरीको पारुहाङ चोक, के अरे जुत्ता चप्पलहरू किन्नको लागि, पसलको लागि है।
ओइ उसले चाहिँ आफूले चाहिँ ऊ चाहिँ बेस मार्कमा गएर किनेको कि साथीहरू, अनि बहिनीलाई चाहिँ होलसेलमा अरे क्या।
फेरि
तर बहिनी कति ज्ञानी लाग्यो मलाई, मिलाउन नानी भन्दा पनि लाजले क्या उसले टी सर्ट भयो भएन यताउति नभन्ने त्यस्तै राम्रो हुन्छ कि राम्रो त। तर हामीले बहिनीको लागि पनि बेस मार्कमा खोजेको भेटेनौँ। बहिनीको लागि बहिनीले फेरि जस्तो जस्तो मतलब लाउँदैन नि त, अलिक त्यस्तो लगाउने बेला पनि भएको छैन भन्दैछ उसको दिदीले, अनि त्यही भएर
यस्तै सिम्पल सिम्पल लाउने, मैले छोडेको लुगाहरू लाउने उसले।
सिम्पल सिम्पल लगाउँछ अरे बहिनीले। अनि उनीहरूको अब अहिले त्यस्तो यो लाउने त्यो लाउने भन्ने बेला पनि भएको छैन नि त। अनि अब त्यही हो, हाम्रै बिहेको सपिङ चाहिँ यति भयो है साथीहरू। बिहेको सपिङ,
बिन्ताको बिहे, म चाहिँ बोकेर बोकेर आउँछु।
मेरो बिहेको सपिङ, मेरो बिहेको सपिङ चाहिँ यति भयो साथीहरू। पसल गर्नु चाहिँ सजिलो छैन रहेछ है साथीहरू। यति आज बिहानदेखिको कुदाएको यो साथीले मलाई अहिलेसम्म उसको सामानहरू किनिसकेको छैन।
यस्तो गुनासो
भिडियोमा मात्रै गुनासो, मनमा त्यस्तो छैन।
कता
अनि यहाँनिर हामी चाहिँ जुत्ता चप्पलको होलसेलमा इटहरी
कता प्लास्टिक आइटमतिर जाउँ भनेको।
पारुहाङ चोक, ए अझ माथि आएको छौँ। अनि त्यही हो साथीहरू, अब मेरो यस्तै हुँदैछ मेरो बिहेको सपिङ। माग लाग्यो नि त अब।
क्रक्सहरू।
क्रक्सहरू हो।
अलिक राम्रो खालको क्रक्सहरू छैन?
राम्रो क्रक्सहरू तल छ, यहाँ किन्छ नि तपाईँले, डिस्प्लेहरू हुन्छ, पाठशालाहरू हुन्छ।
लु लु लु।
लुगाहरू हुन्छ।
लु हेरौँ हेरौँ, लु हेरौँ साथी।
त्यस्तोहरू हुन्छ यिनीहरू।
फर्स्टमा चाहिँ त्यो प्लास्टिकको जुत्ता होइन?
त्यो चाहिँ, यो चाहिँ हलो, त्यो चाहिँ हलो जोत्दाखेरि लगाउने नि हुन्छ।
यिनीहरू।
त्यो अन्त छ पहिले पहिले।
यो 6 र 7को मात्रै छ, 8, 9 चाहिँ छैन।
किन हौ?
8, 9 अलिक कमै जान्छ क्या।
अँ हो, त्यो चाहिँ एकदम हाम्रो नि 8 र 9
8, 9 एकदम कम जान्छ, स्पेसल साइजमा आउँछ क्या मान्छेलाई जुन साइज
ल ए ल, नानीलाई बिचरा गाह्रो भइसकिसक्यो।
यो तपाईँले कम्पनी रेट हो, यहाँ खुद्रा रेट तोकिदिएको छ 285 रुपियाँ। 280सम्म बेच्दा पनि भयो, 250मा बेच्दा पनि भयो। यो कति जोडी हालिदिनु भन्नु नि, एक एक पिस झिक्नु नि, कति कति जोडी हाल्नु, म हालिदिइहाल्छु।
पाँच पाँच जोड हाल्नु नि।
6को पाँचवटा अनि 7को पाँचवटा।
अँ। 8 र 9को पनि चाहिन्छ अलिअलि त।
यस्तो पनि लैजाऊ, बिक्री हुन्छ यस्तो।
कति आयो?
हुन्छ। यसको चाहिँ प्राइस कति रहेछ सोध त।
त्यो हालिदिनु होइन।
ओइ।
कतिको हो त्यो चाहिँ?
मेरो साथीहरू त चप्पल हेर्दै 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 कहाँ गयो गयो, यहाँ यति थुपारिराखेर मलाई मात्रै छोडेर गएको छ साथीहरू। यो बोरा बोरामा यो सोरुममा म फर्स्ट टाइम आज आएको, त्यो पनि साथीको अब पसलहरू छ नि त, अनि त्यही भएर एकछिन आएको थिएँ। मेरो पनि काम थियो र मैले त हजुरहरूलाई भनिहालेँ मेरो काम चाहिँ के थियो भनेर। सो मेरो पनि सपिङ हुँदैछ, उसको पनि हुँदैछ। आज चाहिँ बिहान हिँडेको 2 बज्न लागिसक्यो साथीहरू। सो हेर्दै गर्नुहोला। ल साथीहरू, आजको सपिङ सक्यो। अनि त्यसपछि अब उनीहरू चाहिँ जान्छ अरे इक्राई कि बाङ्गे।
को उनीहरू? छैन, छैन।
मेरो साथीहरू, ओहो कसलाई थर्काएको हो र भन्ने। उनीहरू चाहिँ अब इक्राई कि बाङ्गे जाने अरे?
इक्राई।
इक्राई जान्छ अरे। अनि यहाँदेखि म चाहिँ यहाँ धरान रोड लाइनदेखि उकालो पिपल चोक जानुपर्ने हुन्छ साथीहरू। अब हाम्रो छुट्टिने बेला आयो। अनि उसको सामान चाहिँ आधी माथि छ, अनि यति सामान चाहिँ मेरो हो। ल अब चाहिँ यस्तै भयो आजको दिन चाहिँ पुरा। आज एकछिनमा घर एकछिनमा फर्किहाल्छु भनेर आएको, तर दिनभरि भयो। ठिक छ, केही छैन। बाउको सामान गइकन हेर्दैछ है साथीहरू। यही मेरो मात्रै हो।
होइन क्या, तिम्रो दुइटा मात्रै।
बाई बाई साथी, बाई बाई। साइनो नलगाइकन बोला हुन्छ।
ल अब।
ओइ सफारी पो हाल्नु त। लु जाऊ ल नानी, जानु ल, बाई। ल गयो गयो। है साथीहरू, सरी, एकदमै सरी है। हिजो चाहिँ मैले भ्लग एन्ड गर्न पाइनँ, किनकि अलिक बिजी बिजी पनि भएँ। हिजो एकदम थाकेर हिजो दिनभरि हजुरहरूले हेरिहाल्नुभयो। मेरो साथीको पनि सपिङ थियो अनि मेरो पनि। अनि उसको चाहिँ अब पसलको सामानहरू लिनु पर्ने नि, यताउता यताउता कुद्दा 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 एकदमै धेरै उयो भएर म बेलुका खाना खाने बित्तिकै सुतेको। एकदमै बिहान एकचोटि बिहान 5 बजीतिर मात्रै बिउजेको थिएँ, त्यति साह्रो गाह्रो भइरहेको थियो। अनि त्यसपछि के के सपिङ गरेँ भनेर चाहिँ हजुरहरूले अब थाहा भइहाल्यो होला अलिअलि। मेरो भ्लग यदि थाहा भएन भने अगाडि मेरो भ्लग नकाटिकन हेर्नु होला, स्किप नगरिकन। त्यहाँनिर सबै छ के के सपिङ गरेँ भनेर चाहिँ। अनि हजुरहरूलाई चाहिँ के कुरा चाहिँ म खुलासा गर्न आएको छु भने साथीहरू, हिजो चाहिँ आधी उधी मात्रै सपिङ भयो, किनकि साथीको धेरै थियो सामानहरू, अनि उसको यताउता फेरि ऊ गाउँ निस्किहाल्ने अनि ऊ आज निस्किहाल्ने भनेर अनि भनेको थियो। सो आज चाहिँ ऊ निस्किन। अनि अहिले पनि म किन यसरी सानो साउन्डले, म यसरी सानो साउन्डले बोल्ने मान्छे त होइन नि त, तर पनि किन यसरी सानो साउन्डले बोलिरहेको छु भने अहिले घरमा दिदी हुनुहुन्न, दिदी हटिया जानुभएको छ, आज शनिबार हो, अनि सब्जीहरू लिन जानुभएको छ। अनि नानीहरूले अब सानो नानी छ नि त, हजुरहरूले देख्नुभएको छ। अनि ऊ चाहिँ बल्ल बल्ल सुताएर आज भिडियो बनाउने टाइम थोरै निकालेर अनि त्यहाँ भिडियोहरू बनाइरहेको छु साथीहरू। सो त्यही हो, अब आशा छ सबैजनाले हेरिदिनुहुन्छ भने। अनि त्यसपछि त्यही हो, अब बाँकी भिडियो चाहिँ तपाईँहरूले एकदमै खोज्नु भएको भिडियो जुन मेरो बिहेको बारेमा हजुरहरूलाई सबैलाई अब कति कन्फ्युज हुनुहुन्छ, कतिले प्र्याङ्क भन्नुभएको छ होइन, कतिले प्र्याङ्क भन्नुभएको छ, कतिले वैवाहिक जीवनको शुभकामना पनि दिनुभएको छ, कतिले शुभकामना दिनुभएको छ, कतिले प्र्याङ्क भन्नुभएको छ, कतिले पत्याउनु भएको छ, कतिले पत्याउनु भएको छैन।
सबैजनालाई जान्नु मन भएको चाहिँ यो कुरा हो। र यो कुरा चाहिँ अब योभन्दा अर्को भ्लगमा आउनेछ। हजुरहरूले मेरो भ्लग चाहिँ हेर्न नछुटाउनु होला। योभन्दा अर्को भ्लगमा म ल्याउने नै छु। अब प्र्याङ्क हो कि साँचो होइन, बिहे जस्तो कुरा नै कसरी प्र्याङ्क हुन्छ भन्ने होला कसैलाई होइन, कसैलाई चाहिँ साँच्चै हो भन्ने होला, कसैलाई चाहिँ होइन होइन प्र्याङ्क गरेको विनिताले भन्ने लाग्छ होला। हजुरहरूलाई यदि त्यस्तो कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ मेरो योभन्दा अर्को भ्लग पनि हेर्न आउनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यति नै एन्ड गर्न चाहन्छु। र यदि मेरो च्यानलमा कोही नयाँ जोडेर आउनुभएको छ भने फर्स्ट अफ अल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सरर एकचोटि मेरो भ्लगहरू हेरिदिनु होला। म अहिले पनि भन्न चाहेँ, मेरो घर चाहिँ भोजपुर हो र मैले चाहिँ अर्ग्यानिक भ्लग गर्ने गर्छु होइन, अहिलेसम्म चाहिँ अर्ग्यानिक भ्लग गर्ने गर्छु। र यदि मेरो भ्लगहरूलाई मन परेमा, हजुरहरूलाई नै गाउँघरको भ्लगहरू, अर्ग्यानिक भ्लगहरू मनपर्छ भने चाहिँ मेरो भिडियोहरूमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ हजुरबाट छुट्टिन चाहन्छु साथीहरू। Bye bye family, lots of Maya.